त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको 60 किलो सुनबारे अनुसन्धान गर्न एआईजी बज्राचार्यको नेतृत्वमा समिति गठन गरियो। सरकारले गरेका सुशासनका कामले प्रतिक्रियावादीहरू विक्षिप्त भएका छन्। तस्करको जालो तोड्ने काम रोकिनेवाला छैन। नयाँ क्रान्ति नथाल्ने हो भने परिवर्तन उल्टाने खतरा रहेको छ। यसपटक सरकारबाटै नयाँ जनयुद्ध सुरुवात गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राजेन्द्र लिङदेनले भने, हामीले चाहे कोशीको मुख्यमन्त्री नै पाउँछौं, गठबन्धनलाई सघाउने कुनै सहमति भएकै छैन। कोशीमा सभामुख फालाफाल रहेको छ, कसैसँग सौदा गर्न जरुरी नभएको राजेन्द्र लिङदेनको तर्क। राप्रपाले गौ हत्याको विरोधमा सरकारलाई ज्ञापन पत्र बुझाउँदै अझै सम्पर्कमा आएनन् नेपाली सेनाका गुल्मपति, 2 दिनदेखि अवस्था अज्ञात। सम्झौता कार्यान्वयन नभएको भन्दै बञ्चरे डाँडाका स्थानीयवासीद्वारा आन्दोलनको घोषणा। अस्पतालमा बिरामी मृत्यु प्रकरण, पीडित परिवारलाई 22 लाख रुपियाँ क्षतिपूर्ति दिइने, चिकित्सकलाई कारबाही गर्न सिफारिस गरियो। भैरवबाट आजदेखि नेपाल एयरलाइन्सको हङकङ र दिल्ली उडान, पहिलो उडानमा कुनै पनि यात्रुले टिकट काटेनन्। कञ्चनपुरमा डेंगी संक्रमणबाट एकजना युवकको मृत्यु। पोखराको सभागिरिया चोकमा ट्रकले स्कुटरलाई ठक्कर दिँदा एकजनाको ज्यान गयो। कावासोतीमा ट्रक पल्टिँदा 18वटा भैँसी र पाडाको मृत्यु। आजको मौसम पहाडी क्षेत्रका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। 300 जना भन्दा बढी मारिएको सन् 2016 को बम विस्फोटका 3 आरोपीलाई इराकमा मृत्युदण्डको सजाय। हेलिकप्टर दुर्घटना हुँदा अमेरिकामा 2 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज भदौ 12 गते मंगलबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। 60 किलो सुनबारे अनुसन्धान गर्न एआईजी बज्राचार्यको नेतृत्वमा समिति गठन भएको प्रसङ्गबाट। हङकङबाट तस्करी गरेर ल्याएको 60 किलो 716 ग्राम सुन तस्करीबारे अनुसन्धान गर्न प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यको नेतृत्वमा समिति गठन गरिएको छ। प्रहरी महानिरीक्षक बसन्त कुमारले सो समिति गठन गरेका हुन्। बज्राचार्य सीआईबीकी निर्देशक रहेकी छिन्। केन्द्रीय अनुसन्धान ब्युरोले एसपी सञ्जय सिंह थापाको कमान्डमा टिम बनाएर साउन 22 गतेदेखि अनुसन्धान सुरु गरेको थियो। अनुसन्धान टोलीलाई अनुगमन र सहजीकरण गर्न उच्च स्तरीय समिति गठन गरिएको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृतले जानकारी दिएका छन्। समितिमा विशेष ब्युरोका डीआईजी रामदत्त जोशी र एसपी कृष्ण कोइराला रहेका छन्। धनकुटामा कार्यरत प्रहरी उपरीक्षक कोइरालालाई संगठित अपराध अनुसन्धानमा जानकारको रूपमा अनुसन्धान गर्न बोलाइएको छ। त्रिभुवन विमानस्थल भन्सार गेट बाहिरबाट बरामद सुन संगठित तरिकाले तस्करी भएको भन्दै राजस्व अनुसन्धान विभागले अनुसन्धानको जिम्मेवारी साउन 21मा सीआईबीलाई हस्तान्तरण गरेको थियो। ब्युरोले अनुसन्धान सुरु गरेपछि चिनिया नागरिक बस्ने डेरा र गोदामसहित 10 ठाउँमा छापा मारिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले जानकारी दिएका छन्। मोटरसाइकल र स्कुटरको ब्रेक प्याडमा लुकाएर काठमाडौँ ल्याएको सुन साउन 3 गते राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले थालेको सुशासनको कामबाट प्रतिक्रियावादीहरू विक्षिप्त भएर सरकार र माओवादी नेतृत्व विरुद्ध षड्यन्त्र गरिरहेको बताएका छन्। आज मंगलबार बिहान राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रममा उनले भ्रष्टाचार विरुद्धको अभियान थप तीव्र बनाएर लैजाने प्रतिबद्धता गरेका छन्। विभिन्न प्रकरणलाई निष्कर्षमा पुर्याउने उनको दाबी रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, सुन प्रकरण, तस्करीको जालो तोड्ने काम अगाडि बढेको छ। यो यही रोकिनेवाला छैन। भ्रष्टाचार विरुद्धको अभियान थप तीव्र भएर जान्छ। उनले भने, हामी विरुद्ध घेराबन्दी रहेका छन्, अनेकौं कुप्रचार भइरहेका छन्, तर हामीलाई कुनै फरक पर्दैन। माओवादी पार्टीलाई रूपान्तरण गरेर मात्र देश परिवर्तनको आधार तयार पार्न सकिने उनले उल्लेख गरेका छन्। माओवादीको रूपान्तरण अनिवार्य भएकोमा उनले जोड दिएका छन्। यसैगरी प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसपटक आफूले सरकारमा बसेर नयाँ जनयुद्धको सुरुवात गरेको बताएका छन्। पार्टीको जनतासँग माओवादी अभियानलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले नयाँ क्रान्ति नथाल्ने हो भने परिवर्तन उल्टिएर देश दुर्घटनामा पर्ने खतरा देखिएकाले आफूले प्रधानमन्त्रीको रूपमा माओवादीलाई मजबुत पार्न खोजेको बताएका छन्। उनले माओवादीको शक्ति कमजोर हुन साथ प्रतिक्रियावादीले के के गर्छन् भन्ने देखिएकाले आफू शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि अग्रसर भएको बताएका छन्। उनले आफूमाथि मात्रै जनयुद्धकालीन 36वटा मुद्दा रहेको भन्दै माओवादी कमजोर हुन साथ मुद्दाहरू थपिने पनि दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले मुख्यमन्त्री दिँदा समेत नलिएको राप्रपाले कोशीमा सभामुख र मन्त्री लिएर सत्ता गठबन्धनलाई सघाउने सहमति नभएको स्पष्ट पारेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष लिङदेनले संसदीय समितिको सभापति लिएर कोशीमा सत्ता गठबन्धनलाई सघाएको भन्ने कुरामा कुनै सत्यता नभएको स्पष्ट पारेका छन्। मध्यपूर्वको भ्रमण सकेर मंगलबार स्वदेश फर्किएका लिङदेनले आफूहरूको दलको हैसियत अनुसार समिति सभापति लिएको दावी गरेका छन्। समिति सभापति लिनुलाई लेनदेनसँग जोडेर प्रचार गरिएको भन्दै उनले भने कुनै लेनदेनको सहमति भएको छैन। सत्तारूढ र प्रमुख प्रतिपक्षी दलबीच भएको भागबण्डामा आफूले पाएको पूर्वाधार विकास समितिको सभापति माओवादी केन्द्रले अन्तिम समयमा राप्रपालाई दिएको थियो। त्यसै क्रममा कोशीमा सभामुख र एउटा मन्त्री लिएर कोशी प्रदेशमा सत्ता गठबन्धनलाई सघाउने सहमति भएको सत्तारूढ नेताहरूको दावी रहेको छ। राप्रपा अध्यक्ष लिङदेनले भने कोशी प्रदेशमा प्रक्रियागत रूपमै राप्रपाले चाहेर पनि अहिलेको सरकारलाई सहयोग गर्ने वा विश्वासको मत दिने चरण समाप्त भइसकेको दावी गरेका छन्। उनले अघि भने अहिलेको अवस्थामा सभामुख फालाफाल रहेको छ। सभामुख लिन कसैसँग हामीले सौदाबाजी गर्न पर्दैन। 10 पुसको गठबन्धनमै पनि बागमती र कोशीको सभामुख राप्रपाले लिने सहमति भए पनि त्यहाँको अङ्क गणितलाई हेरेर आफूहरूले नलिएको उनको दावी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गौ हत्याको विरोधमा आज सरकारलाई ज्ञापन पत्र बुझाउने भएको छ। देशका विभिन्न स्थानमा राष्ट्रिय जनावर गाईको हत्या गर्ने कार्य भइरहेको जनाउँदै राप्रपाले त्यसलाई रोक्न माग गर्दै 77 जिल्लाका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउन लागेको छ। राप्रपाले गौ हत्याको विरोध, दोषीलाई कारबाही एवं विद्यमान कानूनको पालनाको माग गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाइने जानकारी प्राप्त भएको हो। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म नेपाली सेनाको नन्दबक्स गुल्मा डोल्पाका गुल्मपति मेजर विमल पण्डित 2 दिनदेखि सम्पर्कविहीन भएका छन्। आइतबार साँझदेखि सम्पर्कविहीन भएका पण्डित अझै सम्पर्कमा नआएको डोल्पाका प्रमुख जिल्ला अधिकारी भूमेश्वर पोखरेलले जानकारी दिएका छन्। हामीले उहाँ हराएको जानकारी पाउन साथै खोजी कार्य जारी राखेका छौँ। हिजो रातैभरि पनि खोजी कार्य जारी नै राख्यौं, प्रजिया पोखरेलको भनाइरहेको छ। अहिलेसम्म सम्पर्क हुन सकिरहेको छैन। के कति कारणले उहाँ सम्पर्कविहीन हुनुभयो भन्ने पनि जानकारी पाउन सकिएको छैन। उनी आइतबार अपराह्न 4 बजेपछि सदरमुकाममा रहेको ब्यारेकबाट निस्किएका थिए। करिब 1 घण्टा टाढा पर्ने त्रिपुराकोटसम्म पुग्दा सम्पर्कमै रहेका उनी त्यसपछि भने सम्पर्कविहीन भएको प्रजिया पोखरेलले जानकारी दिएका छन्। पण्डित काठमाडौँको कागेश्वरी मनोहरा डाँची निवासी रहेका छन्। प्रमुख जिल्ला अधिकारी पोखरेलका अनुसार इभिनिङका लागि सेनाको टोली निस्किएको थियो। त्यसपछि उनले पीएसओलाई फर्काएका थिए। केही अघिसम्म हिँडेर र त्यसपछि गाडी रिजर्भ गरेर त्रिपुराकोट लागेको बुझिएको पोखरेलले जानकारी दिएका छन्। खोज तलासका लागि नेपाली सेना र नेपाल प्रहरीले सोमबारदेखि निरन्तर प्रयास गरिरहेको प्रजिया पोखरेलले जानकारी दिएका छन्। बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दासँग विभिन्न चरणमा सरकार र काठमाडौँ महानगरपालिकाले गरेका सम्झौता कार्यान्वयन नगरेको भन्दै स्थानीयवासीले शान्तिपूर्ण आन्दोलनको घोषणा गरेका छन्। बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र व्यवस्थापन सरोकार समितिले फोहोर मैला व्यवस्थापनको दीर्घकालीन योजना नअपनाएमा आउँदो असोज 1 गतेबाट बञ्चरे डाँडामा काठमाडौँ उपत्यकाको फोहोर मैला लैजान बन्द गर्ने जनाएको छ। समितिका संयोजक श्रीराम ढुङ्गानाले स्वच्छ रूपमा बाँच्न पाउने मानव अधिकार राज्यले सुनिश्चित गर्न नसकेको भन्दै काठमाडौँ महानगरपालिकाले प्रभावित क्षेत्रका बासिन्दामा गरेको अविवेकपूर्ण व्यवहारप्रति आपत्ति जनाएका छन्। समितिका उपसंयोजक सुमित्रा ढकालले समस्या समाधान गर्न प्रभावित क्षेत्रमा मानव बस्ती हटाई व्यवस्थापन गर्नुपर्ने या फोहोरको स्रोत जहाँ छ त्यसको व्यवस्थापन त्यही पालिकामा हुनुपर्नेमा जोड दिएकी छिन्।
स्वस्तिक हस्पिटल धनगढीमा उपचारको क्रममा मृत्यु भएका एक बिरामीको परिवारलाई 22 लाख रुपियाँ क्षतिपूर्ति दिन तयार भएको छ। यससँगै मृतकको परिवारले शव बुझेका छन्। कञ्चनपुर बेलौरीका 55 वर्षीय एजनलाल चौधरीको स्वास्थ्यमा समस्या देखिएपछि शुक्रबार अस्पताल भर्ना भएका थिए। त्यस क्रममा उनको बायाँ मृगौलामा दुईवटा र दायाँ मृगौलामा एउटा पत्थरी निकाल्न शल्यक्रिया गरिएको थियो। शल्यक्रियापछि रक्तस्राव रोकिएन। मृगौलामा आन्तरिक रक्तस्राव भएको भन्दै आफन्तको सहमतिमा डाक्टरले मृगौला झिकेको बुझिएको छ। मृगौला झिकेपछि रक्तस्राव रोकिएको भनिए पनि चौधरीको सोमबार उपचारकै क्रममा मृत्यु भएको थियो। चौधरीको मृत्यु भएपछि उचित क्षतिपूर्ति र चिकित्सकलाई कारबाहीको माग गर्दै आफन्त आन्दोलित भएका थिए। क्षतिपूर्ति बापत 1 करोड रुपियाँ दिनुपर्ने उनीहरूको माग रहेको थियो, तर हिजो सोमबार राति 22 लाख रुपियाँमा सहमति जुटेको जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार अस्पतालले छोराको पढाइ र छोरीको बिहेका लागि 10 र 12 लाखको चेक उपलब्ध गराएको छ। मृतकका भतिज राजकुमारले भने अस्पतालले चेक उपलब्ध गराएको स्वीकार गरेका छन्। शल्यक्रियामा संलग्न डाक्टर जोनेश तिवारीलाई कारबाहीको लागि सिफारिस गर्ने सहमति पनि भएपछि आफूहरूले सब बुझेको बताइएको छ। अस्पतालले भने चौधरीको मृत्युको कारणबारे विज्ञप्ति मार्फत आधिकारिक धारणा सार्वजनिक गर्ने बताएको छ। आज मंगलबारदेखि नेपाल एयरलाइन्सले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ ट्रान्जिट भएर हङकङ र दिल्ली उडान सुरु गरेको छ। उडानको पहिलो दिन भने भैरवाबाट नेपाल एयरलाइन्सले कुनै पनि यात्रु दुवै देश लैजान सकेन। नेपाल एयरलाइन्सले ट्रान्जिट उडानको लागि सोमबार मात्रै बुकिङ खुल्ला गरेको थियो। मंगलबारको पहिलो उडानमा कुनै पनि यात्रुले टिकट नकाटेको नेपाल एयरलाइन्सले जानकारी दिएको छ। नेपाल एयरलाइन्सका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रमुख माधव लोहानीले ट्रान्जिट भएर जाने यात्रु नभएको बताएका छन्। हिजोदेखि मात्र बुकिङ खुल्ला भयो, तर टिकट काट्ने यात्रु हुनु भएन। सिस्टमले समेत केही समस्यामा पारेको छ। अहिले पनि सिस्टम खुलेको छैन। अर्को हप्तादेखि यात्रु आउनुहुन्छ भन्ने आशा गरेका छौँ, उनको भनाई रहेको छ। उनले छोटो समयमा टिकट बुकिङ खुल्ला भएको र प्रचार प्रसार पनि कम भएको हुँदा यात्रु नआएको हुन सक्ने बताएका छन्। चासो धेरैले देखाउनु भएको छ, यसबाट हामी उत्साहित रहेका छौँ। यात्रुले सहजताका साथ सेवा पाउनुहुनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छौँ, उनको भनाई रहेको छ। नेपाल एयरलाइन्सले टिकट खुल्ला गर्दा दिल्लीका लागि अनलाइन बुकिङ नदेखाएको भए पनि हङकङको उडानको बुकिङ भने सिस्टमले देखाएको थिएन। लोहनीका अनुसार भैरवबाट काठमाडौँ ट्रान्जिट भएर हङकङ र दिल्ली जाँदा काठमाडौँ जाने भाडा दरमा थप 2000 शुल्क यात्रुले तिर्नु पर्ने पनि बताइएको छ। डेंगी रोगको संक्रमणबाट कञ्चनपुरको बेलौरी नगरपालिका 8 पचुईका 28 वर्षीय हिक्मत खत्रीको गैराती मृत्यु भएको छ। बेलौरी 8 का वडा अध्यक्ष विषमराम राणाका अनुसार खत्रीको उपचारको क्रममा कैलालीको धनगढी स्थित नोभा अस्पतालमा मृत्यु भएको बताइएको छ। एक साता अघि घर आएका खत्रीलाई अत्याधिक ज्वरो आएपछि परिवारजनले उपचारका लागि धनगढी लगेका थिए। भारतमा डेंगीको संक्रमण भएको वा यहाँ फर्किएपछि भएको बारे जानकारी हुन नसकेको वडा अध्यक्ष राणाले जानकारी दिएका छन्। डेंगी सार्ने लामखुट्टेका लार्भा र फूल नष्ट गर्न वडामा विशेष अभियान सञ्चालनका लागि नगरपालिकालाई अनुरोध गरिएको पनि वडा अध्यक्ष राणाले जानकारी दिएका छन्। पोखराको सभागिरिया चोकमा ट्रकले स्कुटरलाई ठक्कर दिँदा एकजनाको ज्यान गएको छ। ट्रकले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक तनाउको म्याग्दे गाउँपालिका 4 की 20 वर्षीय वर्षा कुमालको ज्यान गएको प्रहरीले जानकारी दिएको छ। हिजो सोमबार साँझ पृथ्वी चोकबाट सिर्जना चोकतर्फ जाँदै गरेको ग 22 प 795 नम्बरको स्कुटरलाई बागमती प्रदेश नम्बर 03001 क 263 नम्बरको ट्रकले ठक्कर दिएको थियो। ट्रकको ठक्करबाट गम्भीर घाइते भएकी कुमालको गण्डकी मेडिकल कलेज पोखरामा उपचारको क्रममा ज्यान गएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी निरीक्षक भानु शर्माले जानकारी दिएका हुन्। दुर्घटनापछि ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। महेन्द्र राजमार्ग अन्तर्गत कावासोतीको 40 किलोमा ट्रक पल्टिँदा 18वटा भैँसी र पाडा मरेका छन्। कपिलवस्तुबाट काठमाडौँतर्फ जाँदै गरेको ना 4 ख 9227 नम्बरको ट्रक आज बिहान 3 बजे पल्टिएको प्रहरीले जानकारी दिएको छ। भैँसी र पाडा लोड गरी ल्याइएको ट्रक पल्टिएको हो। प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलका अनुसार 36वटा भैँसी र पाडा मध्ये 18वटा मरेका छन्। मरेका चौपाए गाड्न खाडल खन्न थालिएको छ। कपिलवस्तुको बहादुरगञ्जबाट ती चौपाए काठमाडौँ मासुका लागि लैजाँदै गरेको बताइएको छ। हरेक दिन जसो ट्रकमा मासुका लागि काठमाडौँ राँगा र भैँसी लैजाने गरिन्छ। मासुका लागि भैँसी लैजान नपाइने भए पनि पशु क्वारेन्टाइन कार्यालयको सेटिङमा लगिँदै आएको छ। काठमाडौँसम्म लैजाँदा राजमार्गमा चेकिङका लागि बस्ने प्रहरीले अवैध भैँसी ल्याइएको भन्दै दैनिक नगद असुल्ने गरेको व्यवसायीले जानकारी दिएका छन्।
मौसम सम्बन्धी जानकारी। आज बिहान कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। अहिले दिउँसो र राति पनि यी प्रदेशका केही ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदले जानकारी दिएका छन्। मौसमविद गोविन्द झाका अनुसार आज पहाडी क्षेत्रका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै अन्य क्षेत्रका एक दुई ठाउँमा पनि हल्कादेखि मध्यम वर्षा हुनेछ। काठमाडौँमा अहिले दिउँसो पानी पर्ने अनुमान रहेको छ, तर आज लगातार झरी पर्ने सम्भावना भने नरहेको मौसमविदले जानकारी दिएका छन्। उनका अनुसार अहिले देशका धेरै ठाउँको मौसम आंशिकदेखि सामान्य बदली रहेको छ। सन् 2016मा भएको बम विस्फोटको घटनामा संलग्न भएको आरोपमा इराकले 3 जनालाई मृत्युदण्डको सजाय दिएको छ। बगदादमा भएको सो विस्फोटमा 300 भन्दा बढीको मृत्यु भएको थियो। उक्त घटना सन् 2003मा अमेरिकी नेतृत्वको आक्रमणपछि इराकमा भएको सबैभन्दा घातक विस्फोट रहेको थियो। इस्लामिक स्टेट आइएसले सो घटनाको जिम्मेवारी लिएको थियो। अल सुडानीको कार्यालयले मृत्युदण्ड दिएकाहरूको नाम भने खुलाएको छैन। उनीहरूलाई आइतबार र सोमबार मृत्युदण्ड दिएको जानकारी प्राप्त भएको छ। यता समाचार एजेन्सीले भने मृत्युदण्ड दिएका मध्येमा घटनाका मुख्य योजनाकार मानिएका घाजवान अल जबबी पनि रहेका छन्। उनलाई सन् 2021मा पक्राउ गरी इराक ल्याइएको बुझिएको छ। सन् 2016को जुलाई 3मा इराकको राजधानीमा रहेको सहर काराडा स्थित व्यापारिक भवन नजिक एउटा गाडीमा बम राखेर विस्फोट गराइएको थियो। अमेरिकी राज्य फ्लोरिडामा एक हवाई दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। सोमबार उडेको एक मेडिकल उद्धार हेलिकप्टरमा आगो लागेपछि दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा हेलिकप्टरमा सवार प्यारामेडिक क्याप्टेन सहित 2 जनाको मृत्यु भएको छ। विमानमा सवार अन्य 2 जना घाइते भएको जानकारी प्राप्त भएको छ। सोमबार बिहान करिब 8:45 बजे पोम्पानो बीच एयर पार्कबाट उडेको हेलिकप्टर कम्प्लेक्सको छानामा ठोकिएको जानकारी प्राप्त भएको छ। घाइते चारैजनालाई अस्पतालमा भर्ना गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।